डिप बोरिङ गराइसकेपछि चाहिँ अहिले पानीको मात्रा प्रशस्त भएर अहिले चाहिँ एकदमै राम्रो र उत्पादन पनि वृद्धि भएको छ। अहिले मकैहरू हामीले मकै अब तरकारीहरू पनि अहिले लगाएर चाहिँ राम्रो बनाइरहेको छ।
यसपालि खुसी हुनुहुन्छ?
यसपालि त हामी त यति खुसी भयौँ कि त्यसले त्यस ठाउँै छैन, किनभने पहिला त्यस्तो उत्पादन कम हुने घटिराखेको अवस्था थियो भने अहिले चाहिँ अब उत्पादन चाहिँ बढ्ने अवस्था देख्दाखेरि चाहिँ हामी चाहिँ एकदम खुसी भयौँ। सिँचाइ चाहिँ एकदम आवश्यक रहेछ भन्ने कुरा चाहिँ
लगाउनु भयो?
साह्रै पानीको सिँचाइको समस्या थियो, किन भन्दा हामीले खेती गर्दाखेरि तोरी लगायो त्यसै भुसेर जाने, मकै लगायो धान चबरा नछोड्ने, त्यो समस्याले गर्दा हामी खेती गर्ने कि नगर्ने, नगरौँ कसरी बाँच्ने के खाने, गरम समस्या यस्तो थियो। अहिले समयमा नै सिँचाइको सुविधा गरिदिनु भयो, जसले गर्दाखेरि हामीलाई यो सिँचाइले धेरै राम्रो गर्छ। हामी त्यही अनुसार मेहनत पनि गर्नेछौँ।
पहिला हामीलाई साह्रै समस्या थियो, पानी नभएर, सिँचाइ नभएर। अहिले।